खोजौँ है। आज विशेष दिन छ, ठाउँ आफैले खोज्ने, रोज्ने, बस्ने। मैले अनिल र नम्रताका लागि ऊ त्यहाँ कति राम्रो ठाउँ देखेँ, दुईटा सिट मात्रै खाली छ। अब सुरज सुब्बा सर कता बस्ने? सिट हेरौँ। सबैजना बस्नुभयो भने अलि सजिलो हुन्छ, सहज हुन्छ, त्यही भएर बस्नुहोस् भनेर मैले भने हो। ठाउँ पाइसके पछाडि आनन्दले एकछिन अलिक बेरसम्म पनि बस्न पाइन्छ। आज विशेष दिनमा छौँ हामी, सुखद दिनमा छौँ। अब तपाईँहरू बसिसके पछाडि म पनि बसौँ जस्तो लाग्यो। मेरो आवाज सुन्नु भएको छ, मलाई नदेखेको भए पनि मैले यो विश्वास गरेको छु है। तपाईँहरू सबैजनालाई स्वागत छ, न्यानो अभिवादन। आज विशेष दिन, म यस्तो गीत गाउँछु। यो चलचित्रको आज हामी एउटा गीत सुन्छौँ, भिडियो हेर्छौँ अनि यो चलचित्रको नायिकाको बर्थडे सेलिब्रेसन गर्छौँ। आजको दिन विशेष दिन छ। म यस्तो गीत गाउँछु, यो चलचित्र सर्वाधिक सफल बनोस्। सबैभन्दा पहिला जोरदार ताली। असार 30 गते यो चलचित्र रिलिज हुँदैछ र यो चलचित्र सुदर्शन थापा र पुजा शर्माका लागि विशेष रूपमा महत्त्वाकांक्षी चलचित्रको रूपमा रहेको छ। धेरै मेहनत र धेरै समयको अध्ययन अथवा भनौँ चलचित्र निर्माणका लागि गर्नुपर्ने गतिविधि होमवर्क सकाएर यो चलचित्र निर्माण गरेको हो। यस हिसाबमा यो विशेष बनेको छ भनेर ठोकुवा गर्न सकिन्छ, मलाई यो विश्वास छ। र लभ स्टोरी फिल्म बनाउनका लागि एक किसिमको नाम हामीमाझ बनिसकेको छ र चलचित्रबाट प्रमाणित भइसकेको छ। सुदर्शन थापाको नाम कसैले मन छुने बनाउँछ अथवा भनौँ लभ सङमा कसैले अवार्ड सबैभन्दा बढी प्राप्त गर्छ भनेदेखि त्यो अर्जुन पोखरेलले प्राप्त गर्छ। र अर्जुन पोखरेलको सङ्गीतमा त्यो मिठास छ जुन मिठासले सारा नेपालीलाई जोड्ने गरेको छ र चलचित्रको बजार, चलचित्रको व्यापारमा समेत पनि ठुलो प्रभाव पार्ने गरेको छ अर्जुन पोखरेलको सङ्गीतले। बधाई अर्जुनलाई, अझ बढी सफलता मिलोस्, शुभकामना। र आज हामी एउटा गीत सार्वजनिक गर्दै आसन ग्रहणका लागि म आग्रह गर्छु। यसो भन्दै गर्दा मैले एउटा नाम छुटाएँ भने मलाई अपराध लाग्छ, पाप लाग्छ। म त्यो अपराध हुन दिन्न, किन भन्दा सुदर्शन थापासँग सहकार्य गर्ने हिसाबमा चलचित्र निर्माणमा निकै अगाडि बढेको नाम एक समय अहिले मित्रको रूपमा हुनुहुन्छ, चलचित्र निर्मातामा सँगै हुनुहुन्न बाबुराम दाहालजी। बाबुराम दाहालजी, यहाँलाई म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। भर्खरै मात्र देखेँ यहाँलाई। र तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, स्पेसल हुनुहुन्छ, यहाँहरू सबैलाई म आसन ग्रहणका लागि आग्रह गर्छु र स्वागत गर्न चाहन्छु। यति भनिसके पछाडि कोही छुट्नुभयो जस्तो लाग्छ? बस्नु तपाईँ यतैबाट हो। यो क्यामेरालाई सजिलो होस्, पछाडि पनि हेर्न सकियोस् है, त्यो माहौल बनाइदिनुहोस् न। ओके, उहीँबाट सुरु गरौँ।
नमस्कार।
जन्मदिनको लाख लाख शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, सबैको नाम त लिन सक्दिनँ मैले, तर जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हजुरले नेपाली चलचित्र क्षेत्रको विकासको लागि रहनुभएको छ, तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र सुदर्शनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जब निर्माण गर्ने चलचित्र हुन्छ त्यसमा मलाई ब्लाइन्डली विश्वास गर्नुहुन्छ र चलचित्रको सङ्गीत गर्ने जिम्मा दिनुहुन्छ। यस चलचित्रमा पनि त्यसरी नै दिनुभएको छ। र हामीसँग यस चलचित्रमा 3वटा गीत रहेका छन्, तर आज छोड्ने गीत चाहिँ अलिकति लभ स्टोरी बेसको गीत छोडौँ भनेर आज लभ स्टोरी एउटा सङ छोड्दैछौँ। तर यस पछाडि छोड्ने गीतहरू अझ हामीले हजुरहरूको आशाभन्दा अझै धेरै माथिको छ जस्तो लाग्छ कि हाम्रो मेहनत त्यस्तो छ, किन आजकल तिम्रो मन मैलो भयो र अर्को टाइटल ट्र्याक छ, हामी टाइटल ट्र्याक लास्टतिर छोड्ने सोचाइमा छौँ। जसरी उहाँले काम गर्ने मौका दिनुभएको छ, म चलचित्रको उहाँको एउटा सङ्गीतकार मात्र नभएर उहाँको असल मित्र पनि हो कि उहाँले चलचित्र बनाउँदाखेरि उहाँको चलचित्रमा नआउनुभन्दा पहिला पनि उहाँ र म नजिकको साथी थियौँ र चलचित्र गर्दा पनि छौँ र भोलि चलचित्र गरेनौँ भने पनि हामी सँगै रहनेछौँ, हाम्रो सम्बन्ध त्यत्तिकै गाढा रहनेछ। र उहाँले जुन किसिमको मलाई अवसर दिनुभएको छ त्यसप्रति आभारी छु। र यो चलचित्रमा विशेष धन्यवाद दिन चाहन्छु कि मैले भिडियो हेरिसकेपछि कविजीको मेहनत अति धेरै देखिन्छ, सञ्जय लामा सरको मेहनत त्यतिकै देखिन्छ र निर्माताको लगानी त्यतिकै देखिन्छ भने पुजा र पलजीलाई मलाई लाग्छ कि विशेष जोडी चाहिँ यो हो जस्तो यो चलचित्रमा देखिएको छ। शुभकामना दिन चाहन्छु। धन्यवाद।
र तपाईँहरू जति पनि आउनुभएको छ हामीलाई शुभकामना दिनको लागि विशेष धन्यवाद। र विशेष गरी आजको दिन चाहिँ यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर cinematographer, choreographer, music director, actor, actress जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो सबैको मेहनतबाट बनेको सिनेमा हो र आज विशेष गरी चाहिँ एउटा सङको रिलिज हुँदैछ र यो सङको रिलिज भएको कारणले मैले बोल्नुभन्दा पनि हाम्रो कोरियोग्राफर कविराज होइन, अनि फेरि अर्जुनजी उहाँहरूले बोल्नु राम्रो भयो, विशेष गरी उहाँहरूको काम हो यो। अर्को एउटा स्पेसल कुरा चाहिँ के भन्दाखेरि यो गीत रिलिज भन्दा पनि आजको दिन चाहिँ विशेष गरी चाहिँ मेरो लागि तपाईँहरू मेरो युनिटको मान्छे सबैजना स्पेसल नै हो र आजको दिन चाहिँ पूजाको स्पेसल डे भएको कारणले गर्दा चाहिँ यो आज त्यसै पनि स्पेसल डे भएको छ र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। पूजाले जति पनि चालेको पाइलाहरू सफल होस् होइन। र यो एउटा सङ हेर्नु होला, सङ हेरेर प्रतिक्रिया दिनु होला। अब हामी त काम गर्दै जान्छौँ, गरि नै रहन्छौँ। कति काम कसलाई मनपर्छ, कति काम कसलाई मन पर्दैन र आशा छ यो काम तपाईँहरू सबले मन पराइदिनु होला, के मन पराइदिनु हुन्छ भनेर। र विशेष गरी प्रेसको साथीहरू जति पनि तपाईँहरू जति पनि आइदिनु भएको छ धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु। हस्, thank you.
लाग्छ त्यो जिम्मा मैले पुरा गर्नको लागि त्यो पुरा कोसिस छ होइन। अब त्यसमा मलाई साथ दिनुहुने हाम्रो सञ्जयजी हुनुहुन्छ। अब त्यसमा जे होस्, यसमा हामीले सबैजनाको मिहिनेत पनि छ होइन। जहाँसम्म लाग्छ गाना राम्रै बनेको छ र राम्रो हुनेछ। पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब यही हो, thank you.
यो फिल्मको बारेमा चाहिँ हाम्रो सुदर्शन सरसँग मेरो 2-3 वर्ष अगाडि टुर भएको थियो हाम्रो, बिर्सिँदै नसक्ने टुर। त्यो टुरमा चाहिँ उहाँले वचन दिनुभएको छ कि तिमीसँग म एउटा फिल्म चाहिँ गर्छु भनेर। आज उहाँले त्यो पुरा गर्नुभएको छ। मलाई पनि एकदम खुसी लागेको छ। उहाँसँग एकदम काम गर्ने इच्छा थियो, आज त्यो पुरा भएको छ। अनि अर्को रह्यो हाम्रो भिडियोको कुरा, त्यो चाहिँ हजुरहरूले हेरेर नै कमेन्ट गर्नु होला। मैले राम्रो भन्दा पनि राम्रो गर्ने कोसिस गरेको छु, अझै पनि कोसिस गरिराख्नेछु। त्यही हिसाबमा हजुरहरूले हेरेपछि कमेन्ट गर्नु होला कस्तो बन्यो भनेर। त्यसपछि अझै खुसी लाग्नेछ। तपाईँहरूको माया नै हेरेपछि कमेन्ट गर्ने माया नै त्यो खुसी लाग्छ। अहिलेलाई यत्तिकै, धन्यवाद।
अनि यहाँ आइदिनुभएको सम्पूर्ण पत्रकार साथीलाई thank you so much for coming. के अरे, सबभन्दा पहिला हामी ताते सरेको भन्न चाहन्छु। म भर्खर ताते सर्दैछु यो इन्डस्ट्रीमा र ताते सरेको एउटा बच्चालाई एउटा गार्जियन एउटा सुदर्शन थापाले यो स्क्रिप्टको लागि दाइ त यो के छस् भनेर मलाई सम्झिनु भयो। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा दाइ। र मैले कति गरेँ के गरेँ, जस दाइले मलाई अब आफ्नै छोरा भाइ सम्झेर एभ्री एउटा स्क्रिप्टमा एभ्री सिनमा प्रत्येक उहाँले पहिला देखाएर ट्रायल गरेर मलाई गराउनुहुन्थ्यो होइन। त्यो नै एउटा गार्जियन हो, एउटा क्याप्टेन भनेकै त्यही हो जस्तो लाग्छ मलाई। आफ्नो फ्यामिलीलाई, आफ्नो मेम्बर छोराछोरीलाई कसरी राम्रो गर्ने हो त्यो चाहिँ गरिदिनु भयो उहाँले। एकदमै खुसी छु म यो ब्यानरमा सुदर्शन दाइसँग काम गर्न पाएँ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरो भयो। त्यो सँगसँगै सरोज दाई हुनुहुन्छ, रूपा दिजु एकछिन छ होइन, अनि हाम्रो कवि सर, सञ्जय दाई, सबै सम्पूर्ण हाम्रो अर्जुन दाईहरूसँग काम गर्न पाएँ, एकदमै खुसी छु म। र अझै तपाईँको आशीर्वाद चाहिन्छ मलाई। यो भर्खर मेरो ताते सरेको बच्चालाई तपाईँको माया आशीर्वाद सधैँ मेरो टाउकोमा रहोस् र अझै राम्रो काम गर्न पाऊँ। Thank you so much र पूजालाई ह्याप्पी बर्थडे।
नमस्ते। र कतिजना मेरो बर्थडेको लागि भए पनि मलाई माया गर्न आउनु भएको छ। Thank you so much, I love you all. अब फिल्मको कुरा गर्नु पर्दाखेरि फिल्म अब जस्तो प्रेम गीतमा मलाई गीत भनेर मन पराइदिनु भएको थियो, त्योभन्दा डबल माया गरिदिनुहुन्छ भनेर आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको छु जस्तो लाग्छ। र लाइफमा मलाई एउटा चिजले मात्रै जेलस हुन्छ, त्यो चिज के हो भने मेरो बाउ अरूको छोरीहरूलाई छोरी भने मलाई एकदम रिस उठ्छ। किनभने सरोजजीले किनभने मलाई मेरो मात्रै बाउ हो भन्ने मलाई फिल हुन्छ, त्यहाँ मलाई रिस उठ्छ त्यो कुरा। ओके, अनि त्यसपछि कवि सरसँग फर्स्ट टाइम काम गरेँ, thank you so much. रिसाउँदा पनि हाँसेरै मलाई काम निकाल्नु हो, thank you. अनि अभियसली सन्जयसँग प्रेम गीतमा दुईवटा गाना मात्रै गर्न पाएँ तर होल फिल्म गर्न पाउँदा एकदमै खुसी लाग्यो। नानी भनेर मलाई माया गरेर काम निकाल्नुहुन्थ्यो, thank you. र अब सुदर्शनजीसँग त काम गरि नै रहेको छु र अझै अप टु डेट हुन्छ नि, हरेक फिल्मबाट मलाई अझै माथि माथि राम्रो कामहरू मलाई सिकाइरहनु भएको छ र त्यसको लागि thank you so much भन्न चाहन्छु। र म्युजिक डाइरेक्टर कुरै नगरौँ, मेरो त नम्बर वान मेरो फेभरेट अर्जुन दाई, I love you यही भन्दै र उहाँसँग काम गर्न पाइनु भने मलाई चाहिँ हुन्छ नि ला योपालि अर्जुन दाई नै हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हामी गर्छौँ। र दाईको काम मलाई एकदम मनपर्छ, उहाँ मेहनती हुनुहुन्छ र काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन, आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ। सायद त्यो मैले कमै मान्छे भेटेको छु जुन चाहिँ अर्जुन दाईकोमा मैले भेटेँ। Thank you दाई, thank you so much. पलसँग मेरो फर्स्ट टाइम हो, न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ, एकैछिन डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा। हरेक चिजमा केही नजाने कुरामा उसले मलाई सिकाउँथ्यो काहीँ होइन, अब मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ, एकदम खुसी लाग्यो मलाई। अब सेकेन्ड टाइम पनि उसँगै काम गर्नु छ, अरू केही थाहा छैन मलाई। Thank you.
अघि केही मिनट अगाडि लेखेको यो शुभकामना कविता सुन्न आएको हो नजिकै। पुजा असाध्यै मिठो गाउँछिन् पनि, मलाई लाग्छ अनिल सिंहले कम्पोज गरिदियो भनेदेखि यो कविता गीत बन्न सक्छ पूजाका लागि र जन्मदिनको एउटा मिठो उपहार हुन सक्छ। नरेश भट्टराईले लेखेको सबैको प्रतिनिधित्व गर्दै यो जन्मदिनको यो शुभकामना स्वरूप यी शब्दहरू। हाँसो खुसी बाँडेकी छेउ, सबको प्यारी भएकी छेउ, माया प्रेमको रङ्गभरि मिठो सुवास झरेकी छेउ, जन्मनुको मिठो अर्थ पुजा तिमीले बुझेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, कार्यलाई नै धर्म बनाई तिमी अघि बढेकी छेउ, यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु, यसै गरी अघि बढ्नु सफलताको शिखर चुम्नु। जन्मदिनको धेरै धेरै शुभकामना पुजा तिमीलाई, धेरै धेरै शुभकामना। जीवन फलोस् फुलोस्, सफलताको शिखरतिर उन्मुख सधैँ रहोस्। जन्मदिनको शुभकामना स्वरूप एकचोटि जोरदार ताली पुजा शर्माका लागि। पुजा नायिका कलाकार मात्र नभएर गायिका पनि हुन्, अब गायिका मात्र नभएर निर्माता पनि भएकी छिन्। बहुआयामिक रूपमा आफूलाई अगाडि बढाउँदैछन्। हरेक क्षेत्र हरेक कार्यमा सफलता मिलोस्। धेरै धेरै शुभकामना। Thank you. र अबका लागि हामी भिडियो
हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेरी छुन्छौ भने तिमी, आफ्नै सम्झी परेरी छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हस्, धन्यवाद।